कति मिठो हाँसो रहेछ दाइ। तपाईँको नाम के हो?
नाम कमल गौतम।
कमल गौतम। घर चाहिँ कहाँ?
बर्दघाट।
बर्दघाट। अनि यहाँ के गर्न आउनु भएको तपाईँ?
अब यहाँ यस्तै हो, माघ गाडीमा त्यस्तो बिहान बिहान साँझ
बिहान आउनुहुन्छ, साँझ केमा आउनुहुन्छ?
गाडी।
गाडीमा आउनु जाने गर्नुहुन्छ। आज कतिखेर आउनुभयो?
बिहान अघि भर्खरै यहाँ त अघि भर्खरै त्यही 10 मिनट जति भयो।
10 मिनट भयो। अनि तपाईँको हातमा भएको पैसा देखाउनु त।
यो त बिहानदेखिको हो नि त।
बिहान कहाँ माग्नु भएको? यहीँ आएर मागेको थियो नि।
होइन, यहाँ होइन।
ल देखाउनु न, हातमा पैसा देखाउनु कति गनौँ ल। ल गनौँ गनौँ। खोइ 500 पनि दिया मान्छेले।
दिन्छ।
कति माया गर्दो रहेछ है। 500 रहेछ। 800 जस्तो छ। 800 है। दिनभरिमा कति कमाउनुहुन्छ?
त्यही हो, दिनभरिमा त्यही 1400 1500, कहिले कहिले 2000 2500 हुन्छ। सधैँ एकमा छैन, कहिले कम हुन्छ कहिले बढी।
अहिलेसम्म सबभन्दा बढी कमाएको कति हो?
बढी भनेको त्यही हो 1000, 1400, 1500, कहिले काहीँ 2500 पनि हुन्छ। त्यही अब हाइएस्ट भनेको 3000सम्म, 3-4 हजार।
3000सम्म, 4000 पनि हुन्छ।
हुन्छ।
4000 पनि भएको छ।
गर्छ।
अनि यत्रो कमाएको पैसा कहाँ राख्नुहुन्छ नि?
त्यो त बचत गर्छु सर, मैले सबै खाएर मात्रै भएन, अलिअलि बचत पनि गर्छु, अलिअलि घर पनि अब चलाएको छु।
घरमा पनि सहयोग गर्नुहुन्छ? बुवा आमा?
मजा बुवा आमा बित्नु भयो।
अनि को छ घरमा?
दिदीहरू हुनुहुन्छ तिनवटा। अनि अब अनि दिदीहरूको पनि सबैको बिहा भइसक्यो। अब लगभग लगभग अब त्यही हो, दिदी एउटा दिदी मैसँग हुनुहुन्छ।
यसपालि टिका 10 तिहारमा टिका लगाएर कति पैसा दिने हो दिनभर?
तिहारमा टिका लगाएर अब जति सकिन्छ आफूले दिएर मात्रै हुँदैन, अब आफ्नो इच्छा अनुसारले दिने त। अब कहाँ भन्छन् नि मान्छेले दिएर खुवाएर मात्रै आफ्नो हुँदैन कि मान्छेले बोयो। तपाईँले भन्नुभयो नि कति मिठो बोली वचन गर्नुभयो भन्नु होइन, अब आफू दक्ष अनुसारले दिने।
हो। अनि अहिलेसम्म कति वर्ष भयो यसरी माग्न थालेको?
भयो त त्यही भयो होला 4, 5, 6, 7 वर्ष, 8 वर्ष।
8 वर्ष भयो। अहिलेसम्म कति कमाउनु भयो होला?
अब हाइएस्ट भनेर चाहिँ मैले भन्न सक्दिनँ।
होइन, मतलब अहिलेसम्म कति जम्मा गर्नु भएको छ भनेको नि?
त्यो त अब भयो होला लगभग 18-19 लाख बढी नै भयो होला। तर भयो होला, अहिलेबाट होइन नि त, उहिलेबाट हो।
18-19 लाख कमाउनु भयो होला।
अब
अनि मान्छे साउदी, कतार, दुबई गएर नकमाएको पैसा त यहीँ बसेर कमाउनु रहेछ।
यस्तो नि त, म अब नाजुक छु, म जानी पनि कहीँ सक्ने ठाउँ छैन, मान्छेले नाजुकै भनेर सहयोग गर्ने हुन्। तर यही पैसालाई पनि कतिपयले तपाईँले जस्तो अघि कुरा गर्नुभयो नि मसँग, अब मैले माग्ने भनेर माग्ने मात्रै काम पनि गर्दिनँ, मेरो पत्रिका बेच्ने पनि काम हुन्छ। कान्तिपुरहरू, गोर्खापत्रहरू पहिला पहिला मैले बेच्थेँ। पहिला पहिला जनता पुस्तक पसल बर्घाटमा विश्व पाक्दैन भन्ने हिँड्नु म सोधाइदिन्छु होइन, त्यहीँबाट गरेँ। अब किन भन्दा अहिले पत्रिकाको व्यापार छैन, अब होइन, व्यापार नभएपछि के गर्ने, पानी पनि बेचेको, पानीमा पनि व्यापार छैन, अब के गर्ने त? मान्छे हात पाखुरा बलि बाङ्गो भएकोले चाहिँ हजुर तपाईँ भनेर खान्छन् उनीहरूलाई त मान्छेले होइन। नाजुक भएपछि माग्ने केही पनि हुँदैन बाबु, मिठो बोली वचन गर्न माग्यो जसले पनि दिन्छन् भन्छन् पेसेन्जरहरूले। त्यो हिसाबले लाज मान्नु भयो भने त आफूले लाज मान्ने के गर्ने, पेटले लाज मान्दैन।
अब सुन्नु न, अहिलेसम्म कमाएर जम्मा पारेको पैसाले यसो केही व्यवसाय सुरु गरे हुँदैन? तपाईँ मेहनती मान्छे,
हुन त हुन्थ्यो सर, अब के व्यवसाय गरौँ त मैले खै, अब
सोच्नु न, यसो केही गर्न सकिन्छ होला।
के व्यवसाय गरौँ खै, अब सबै पसलहरू छ होइन, अब लगभग लगभग अब कपडा दोकान यहाँ बजारैभरि छ, अब के गर्ने, अब गरेर मात्रै हुँदैन, एकजना ल्याउने मान्छे चाहियो, एकजना ऊ चाहियो, सबै कुरा चाहियो।
त्यो सबैभन्दा यही सजिलो छ।
दिदीबहिनी सजिलो ठिकै छ होइन। अब त्यो त मान्छेलाई जे पनि जे आउँछु गाउँछु।
गीत पनि गाउनुहुन्छ तपाईँले? ए लौ त लौ, सुनाउ
ल ओह्राली लागेको हरिण, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणको चाल।
फेरि फेरि सुरुबाट।
सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरै भागे नै फाट्यो मायाकै फाटोमा। दुई चार दिनको हरिली के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, धेरैमा उनीको कस्तो यो हाल, बासै उठाउने कस्तो यो खेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो माया।
तपाईँको त भाग्य फाटे होइन, तपाईँको भाग्य फाटे होइन। ल भयो।
धन्यवाद।
कति वर्ष हुनुभयो अरे तपाईँ?
म 36 भएँ।
नाम के रे?
कमल गौतम।
कमल गौतम है। Thank you, धेरै धन्यवाद, कुराकानी भयो। अब सकेसम्म नमाग्नु, घरमा काम गर्नु, अरू केही व्यवसाय गर्नु है। ल, अब हामीसँग जाने हो त आश्रममा के जाने?
होइन, जान त जाने, लान जाने।
आश्रममा जाने? जाने भए त लानु
अहिले भर्खरै, अब भर्खरै त नजाने, अब घर सब दिदीहरूलाई सोध्छु नि त, सोध्नु पर्छ नि।
हो। ल ल, तपाईँ दिनको 4000 कमाउने मान्छे के आश्रममा गएर राख्न सकिन्छ र तपाईँलाई?
हजुर हजुर। होइन सुन्नु न, होइन सुन्नु न, होइन कहाँनिर भन्नु न, हजुरको नम्बर दिनु न, त्यस्तो भयो भने म जान्छु।
ल, आश्रम उता तिलोत्तमा।
ल ल ल जानु।
ल, अहिले जाऊँ। जय मानव सेवा।